विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण भएको लकडाउनको अवस्थामा बिचल्ली परेकी मनिका माझी घर नजाने निधो गरेकी छिन्। बिरामी हुँदा र बच्चा सानो छँदा साथ नपाएकाले घरमा जान मन छैन उनी भन्छिन्। 10 महिनाको बच्चा काखमा च्याप्दै नानीलाई जसरी पनि पालन पोषण गर्छु।
पहिला त्यस्तो सानो बच्चा हुँदा त वास्ता गर्नु भएन भने अब किन जाने। अब उहाँले झुट पनि बोल्नुभयो, उहाँको घरमा श्रीमती रहेछ, त्यो पनि अब मेरो घरमा श्रीमती छ भनेको भए नि अब हामी त्यस्तो गरिदिन्थ्यो होला। नम्बर पनि सिम के सिम के गर्नुभयो थाहा भएन होइन, अर्को सिम बोक्नु भएको छ के गर्नुभएको छ त्यो त थाहा भएन। फोन अहिलेसम्म छैन, पहिल्यैदेखि कन्ट्याक्ट छैन।
रामेछाप जिल्ला पुर्चीघाटकी माझी घरमा बस्ने वातावरण नभएपछि काठमाडौँ बालाजु स्थित किराना पसलमा काम गर्दै आएकी थिइन्। पसलमा काम गर्ने क्रममा माझीले 18 महिना अघि तनहुँ काहुँ शिवपुरका बलबहादुर सुनारसँग भेट भयो। त्यसपछि उनीहरूको प्रेम बस्यो अनि विवाह भयो। माझी गर्भवती भएपछि बिना जानकारी घरतिर भागे सुनार।
बाबा हुनुहुन्छ अनि सानी आमा हुनुहुन्छ अनि भाइ हुनुहुन्छ। अनि म काठमाडौँ बस्थेँ पहिला, अनि बस्दाखेरि उहाँको उसको बाबासँग भेट भयो। अनि उत्तिकै हामी त्यतिकै काठमाडौँमै बस्थ्यो। बस्दा बस्दै अनि उहाँको बाबा, उहाँको यो नानीको बाबा चाहिँ भाग्नुभयो। मलाई जब पेटमा बच्चा भइसकेपछि चाहिँ भाग्नुभयो घर। अनि जब घरमा भागिसकेपछि अनि काठमाडौँबाट भाग्नु भइसकेपछि अनि मलाई घर आउनु भएको छ भने मलाई थाहा थिएन।
माझी सोध्दै श्रीमानको घर पुगिन्। जब उनी त्यहाँ पुगिन् तब छाङ्गाबाट खसे झैँ भइन्। उहाँको घरमा अर्की श्रीमती पनि रहेछन्। मलाई त झुक्क्याएर बिहे गर्नुभएको रहेछ माझीले भनिन्। म माथि ठूलो ढोका भयो। घर पुग्ने बित्तिकै माझी हस्पिटल जानुपर्ने भयो।
उहाँको घर आइसकेपछि अनि घर आउनु भएको रहेछ अनि थाहा भयो। अनि उहाँको घरमा पनि श्रीमती रहेछ अर्को, अनि श्रीमती रहेछ। अनि आज जस्तो उहाँको घरमा आयो, आइसकेपछि फेरि हस्पिटलै आउनुपर्ने भयो। म सिकिस्तै बिरामी पनि थियो, हिँड्न नसक्ने अवस्था थियो, अनि पुरा शरीरहरू सुन्निएको थियो, अनि बस्न नसक्ने खान नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा नि छोडेर हिँड्नुभयो कि। अनि हिँडिसकेपछि म उहाँको घरमा आइसकेपछि आज आयो, भोलिपल्ट गण्डकीमै ल्याउनु पर्यो।
गाउँको स्वास्थ्य चौकीबाट स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा रेफर गरेकाले उनीलाई श्रीमानले हस्पिटल पुर्याए, तर त्यसबाट पनि मणिपालमा रेफर गरे। मणिपालमा धेरै पैसा लाग्ने भनेपछि श्रीमानले घरमा फिर्ता लगेको थियो। बिरामीको अवस्था देखेपछि सुनारको आफन्तले गण्डकीमा बेड मिलाउने कुरा गरी फेरि अस्पतालमा ल्याए।
गण्डकीमा ल्यायो, बेड छैन भनेर मणिपाल पठायो। मणिपालबाट नि अनि उहाँहरूले चाहिँ के गर्नुभयो भने अनि मणिपालमा यो बिरामीलाई त आइसियुमा राख्नुपर्छ, मर्न नि सक्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने कति लाग्छ भन्दाखेरि जति पनि लाग्न सक्छ भन्नुभयो डक्टरहरूले। त्यसो भन्दाखेरि अनि हामीसँग त्यत्रो पैसा छैन, हामी उ गर्न सक्दैनौँ, हामी घरै फर्काएर लान्छौँ भन्नुभयो। अनि जब घर फर्काएर लैसकेपछि चाहिँ अनि लैसक्नुभयो। लैसकेपछि अनि एकजना जेठाजु हुनुहुन्थ्यो, अनि उहाँले नै यस्तो बिरामी रहेछ, मऱ्यो भने हामीलाई उ हुन्छ, के अरे म गण्डकीमै बेड मिलाइदिन्छु, गण्डकीमै लैजाऊ भन्नुभयो। अनि फेरि गण्डकीमै लिएर आउनुभयो। अनि लिएर आइसकेपछि अनि गण्डकीमा भर्ना भयो।
गत मङ्सिर महिनामा उनले छोरी जन्माइन्। भर्ना भएको भोलिपल्ट छोरी जन्मेकी हुन्। 7 महिनामा जन्मेकी छोरीको तौल 1 किलो 300 ग्राम भएकोले र माझी आफै पनि बिरामी भएकीले अस्पताल धेरै समय बस्नुपर्ने सल्लाह डाक्टरको भए पनि आफू खुसी घरमा लगेको थियो माझीका श्रीमानले।
भर्ना भएपछि भोलिपल्ट आज जस्तो गण्डकीमा आयो, फेरि भोलिपल्ट अनि 11 बजे बच्चा जन्मियो। अनि जन्मिसकेपछि अनि जन्मियो। अनि त्यतिखेरसम्म नि म बिरामी नै थियो, बच्चा जन्मिसकेर पनि बिरामी नै थियो। अनि 10-15 दिनै राख्नु पर्यो, अनि बच्चालाई आइसियुमा नि राख्नु पर्यो। अनि बच्चा चाहिँ फेरि 1 किलो 300 ग्राम जन्मेको थियो। अनि सानै भएर आइसियुमा राख्नु पर्यो। अनि आइसियुमा राख्दा पनि अनि डक्टरहरूले त अझै बिरामी निको भएको छैन, राम्रो यस्तो पुरा शरीरहरू सुन्निएको छ, उसलाई निकै अझै नै राख्नुपर्छ हस्पिटलमा भन्दाखेरि उहाँहरूले चाहिँ अनि जबरजस्ती नै डिस्चार्ज गरेर लिएर जानुभयो।
माझीको आमा छोरीको स्वास्थ्यमा समस्या आएपछि गत माघ महिनादेखि चैतसम्म गण्डकी अस्पतालमा आएर बसेकी थिइन्। उनलाई घरकाले साथ नदिएपछि अस्पतालकै कर्मचारीले राखेकी थिइन्। कोरोना भाइरसका कारण लकडाउन भयो, जाने ठाउँ कहीँ थिएन। त्यही बेला समाजसेवी प्रमिला तज्याले आफ्नै घरमा ल्याएकी र सँगै बसेकी सुनाउनुहुन्छ माझी।
घर लिएर गइसकेपछि अनि घरमा गएर नि पुरै सिकिस्तै सुन्नु बिरामी नै थियो अनि हिँड्न नसक्ने नै थियो। अनि त्यस्तो हुँदा नि अनि बच्चाले मेरो दुध पनि नआउने अनि बच्चाले पनि दुध पनि खान पाएन। अनि उहाँहरूले चाहिँ दुध ल्याउने अवस्था पनि भएन बच्चाको लागि। अनि त्यस्तो गर्दा गर्दा अनि गण्डकीमै अनि हेल्पपोस्टबाट मलाई गण्डकी पठायो। अनि गण्डकीमा चाहिँ अनि म आएको चाहिँ माघदेखि हो। अनि माघमा आएर बसेको, माघ फाग चैतमा अनि चैत 11 गते लकडाउन भएर अनि एकजना दिदी हुनुहुन्थ्यो, एकजना दिदी गण्डकीमै काम गर्ने दिदी हुनुहुन्थ्यो। अनि उहाँले नै ल्याएर राख्नुभयो। उहाँको फेरि कोठा चाहिँ सानो थियो अनि सानो भएर अनि उहाँहरू चाहिँ ती तिनजना बस्नुहुन्थ्यो। अनि त्यस्तो अवस्थामा नि मलाई गाह्रो भयो, उहाँहरूलाई गाह्रो भए भए पनि मलाई राख्नुभयो। अनि राखिसकेपछि अनि उहाँहरूले केही सिप नलागेपछि नगर्दा स्कुलमा ल्याउनु भयो। ल्याएपछि यहाँको घरपेटी पर्मिला तजिया आन्टीले अनि मलाई यहाँ ल्याएर राख्नुभएको।
सहयोग गर्नेहरूप्रति खुसी व्यक्त गर्दै माझीले कतै सहयोगी मनहरूले सहयोग गर्न चाहे स्वीकार्ने समेत बताउनुहुन्छ।
जो जसले मलाई हजुरहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्छु भन्न चाहनुहुन्छ भने ठिकै छ, त्यो पनि स्वीकार्न पनि चाहन्छु।
योग्यता र क्षमता अनुसार सिपको कामबाट आत्मनिर्भर हुन सकिने मानव अधिकारका लागि महिला एकल महिला समूह गण्डकी प्रदेशका अध्यक्ष पर्मिला तज्याले बताउनुभयो। परिवारसँग पनि भेट गराइदिनका लागि प्रयास भइरहेको छ अध्यक्ष तज्या।
चाह्यो भने सिपको कामहरू गरेर केही आय आर्जन गर्न सकिन्छ अथवा अन्य पनि घरेलु कामहरू भनौँ न, घरायसी कामहरू गरेर पनि उसले जीविकोपार्जन गर्न त सक्छ। उसले अहिले त बच्चा सानो भएको कारणले उसले के सोचेको छ उसले मलाई भनेको छैन। र घर जाने कुरा गर्दा म घर जाँदिनँ, म यतै काम गरेर बस्छु भन्ने चाहिँ छ। अब पछि कालान्तरमा उसलाई कस्तो योजना आउँछ, उसको दिमागमा के कुरा खेल्छ, मैले केही काम गर्नुपर्छ भन्ने उसले सोध्छ भनेर उसले चाहेको काम भनौँ न, उसको योग्यता अनुसार, उसको क्षमता अनुसार उसलाई केही चाहिँ हामीले सेटल गर्नु चाहिँ पर्छ। 2-3 दिन भयो होइन मैले खबर गरेको, फोन उता उठिराखेको छैन, उसको मोबाइल स्विच अफ छ। मैले चाहिँ अहिले फोन नम्बर खोजेपछि उसलाई कन्ट्याक्ट हुन्छ अनि त्यसपछि जाने भनेर सोचेको।
यस्तो घटना समाजमा थुप्रै पाइन्छ। घटना न्यूनीकरणका लागि शिक्षा, रोजगार र सचेतनामूलक तालिमको आवश्यक छ। यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्।